As a Nepali cricket fan भनौँ अथवा एज अ प्लेयर, हामी सबैको सबैभन्दा ठुलो सपना भनेको के हो त? त्यो हो वर्ल्ड कप खेल्नु हो। 2014मा देखाएको टिजर, 2024को ट्रेलरपछि अब 2026मा हामीले पुरा मुभी देखाउन पाउने अवसर प्राप्त गर्दैछौँ। 2026 एसिया कप क्वालिफायरको वर्ल्ड कपको लागि भर्खर मात्र आइसिसीले सेड्युल एनाउन्समेन्ट गरेको छ। आउनुहोस्, त्यसको बारेमा टन्नै कुरा गर्नेछौँ र यसपालिको सेड्युल भने थोरै फरक तरिकाको छ, खास गरेर क्यारी फरवर्ड पोइन्ट सिस्टमको रहेको छ, त्यसको बारेमा नि बताउनेछु। धेरै जसोलाई त थाहा छ अलरेडी नै होइन क्रिकेट फ्यानहरूलाई, कोही कोहीलाई थाहा छैन भने त्यो पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। लाइक गरेर नयाँ च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। इन्डिया प्लस श्रीलङ्कामा हुने 2026 वर्ल्ड कप टि–20को लागि यही अक्टोबर 8देखि 17 तारिकसम्म एसियाका कन्ट्रीहरूको वर्ल्ड कप क्वालिफायरको टुर्नामेन्ट हुँदैछ। 8देखि 17 अक्टोबरसम्म हुने यो टुर्नामेन्टमा करिब 9 टिमहरू रहनेछन्, जसलाई ती तीनवटा टिम गरी 3 ग्रुपमा विभाजन गरिएको छ। त्यसका टप 2 टिमहरू सुपर सिक्सको लागि क्वालिफाई हुनेछन् र सुपर सिक्समा जो टप 3 हुनेछ त्यो वर्ल्ड कपको लागि क्वालिफाई हुनेछ। आउनुहोस्, थोरै ग्रुपको ओभरभ्यूबाट सुरु गरौँ। ग्रुप एमा युएई, मलेसिया र कतार रहेका छन् भने नेपाल ग्रुप बीमा रहेको छ। ग्रुप बीमा नेपाल अत्यन्तै इजी टिम कुवेत र जापान प्लस नेपाल गरी 3 टिम रहेका छन् भने ग्रुप सीमा host nation Oman plus Samoa र पपुवा न्युगिनी रहेका छन्। सबैले क्रिकेटलाई फलो गरिरहनु भएको छ भने यी तीनवटा ग्रुपबाट टप 2 टिमहरू को हुन्छ भनेर चुज गर्नको लागि खासै फरक नपर्ला। खास गरेर आइसिसीले अहिले क्यारी फरवर्ड सिस्टम लिएर आएको छ, अर्थात् एउटै ग्रुपबाट दुईवटा टिमहरू सिलेक्ट हुन्छन् र जुन टिम ग्रुपको टप टिमसँग पहिले हारेको छ भने त्यो सुपर सिक्समा आएर त्यो टिमसँग खेल्ने छैन। अर्थात् ग्रुपका टप 2 टिमहरू सुपर सिक्सको लागि क्वालिफाई हुनेछन्, टोटल सिक्सहरू हुनेछन्, तर आफ्नो ग्रुपको टिमसँग खेल्ने छैन। भन्नुको मतलब आफ्नो टिमसँग नखेलिकन 2 पोइन्ट्स क्यारी फरवर्ड गर्नेछ र सुपर सिक्स स्टार्ट गर्नुभन्दा पहिले नै ग्रुपको टप टिमले 2 पोइन्ट्स लिएर म्याच स्टार्ट गर्नेछ र सुपर सिक्समा 3वटा म्याच अन्य ग्रुपका सँगै खेल्नेछ र त्यहाँबाट जो पनि टप 3 हुनेछ त्यो सिधै 2026को लागि क्वालिफाई हुनेछ। आउनुहोस्, हजुरहरूलाई थोरै यो क्यारी फरवर्ड सिस्टमको बारेमा जानकारी दिनेछु। फर इक्जाम्पलको लागि ग्रुप बीबाट नेपाल, कुवेत, जापान छन्। नेपालले कुवेत, जापान दुवैलाई हरायो र कुवेतले जापानलाई हरायो भने यहाँ के हुन्छ भने नेपाल र कुवेत क्वालिफाई हुन्छन् सुपर सिक्सको लागि, तर नेपाल कुवेतसँग सुपर सिक्समा खेल्ने छैन। किन खेल्ने छैन त? नेपालले अलरेडी कुवेतलाई हराइसकेको छ। सो नेपालले कुवेतलाई हराएको 2 पोइन्ट्स लिएर सुपर सिक्समा क्वालिफाई हुन्छ र कुवेतसँग नखेलिकन 2 पोइन्ट्स लिन्छ र बाँकी अन्य 3 टिमसँग खेल्छ र ती 3 टिमहरूको रिजल्टको आधारमा नेपाल क्वालिफाई हुने नहुने भन्ने कुरा छनौट हुन्छ। सेम कुरो अरू ग्रुपमा पनि लागु हुन्छ। यदि अरू ग्रुपबाट पनि दुईवटा टिमहरू आएका छन् भने ती टिमको टप टिमले अर्को सेकेन्ड टिमसँग खेल्ने छैन। साथीहरू, तपाईँलाई यो सिस्टम कस्तो लाग्यो यसको बारेमा कमेन्ट गर्न नभुल्नुहोला। र थोरै प्रेडिक्सन लिने हो भने I think यो 9वटा टिममध्येबाट यो वर्ल्ड कप 2026को लागि क्वालिफाई हुने मेरो विचारमा भने मेरो एउटा सानो प्रेडिक्सन नेपाल, युएई र ओमान नै हुनेछन् जुन वर्ल्ड कप 2026 खेल्नेछन्। र हालसालै टियु क्रिकेट ग्राउन्डको रिनोभेसनको कामहरूको बारेमा पनि अपडेटको बारेमा भिडियो बनाउनेछु। नयाँ फ्लड लाइटहरू आएका छन्, जेनेरेटरहरू आएको छ, सिटी इन्स्टलमेन्टहरू भइरहेका छन्, डिजिटल बोर्डको कामहरू भइरहेको छ। यो सबैको बारेमा अपडेट पनि बनाउने रहनेछ। त्यसको लागि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। र साथसाथै नेपालको upcoming series, most awaited series भन्न मिल्छ यसलाई, नेपाल भर्सेस वेस्ट इन्डिज जुन दुबईमा हुँदैछ त्यसको बारेमा कन्टिन्यू अपडेटहरू आइ नै रहनेछ। अन्ततः भिडियोमा लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नेपालको यो 2026को वर्ल्ड कप क्वालिफाईको लागि जुन ग्रुपका टिमहरू देखेर तपाईँलाई के लाग्छ, नेपालले इजी क्वालिफाई गर्छ त? कमेन्ट गर्न नभुल्नुहोला। मिल्नेछौँ नयाँ भिडियोको साथमा। जय नेपाल, जय क्रिकेट।